वर्तमान सरकारले स्थायित्वको सुरुवात गरेको छ? एमाले सरकारप्रति सत्ता साझेदार दलहरू नै किन रुष्ट छन्? किन प्रतिपक्षी दलहरू ओली सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाउँदै आइरहेका छन्? एक वर्षमा ओली सरकारले के के गर्यो, के के गर्न सकेन? आउनुहोस् आजको सामग्रीमा वर्तमान ओली सरकारको एक वर्ष यात्रामा भएका घटनाक्रमलाई नजिकबाट हेरौँ। असार मसान्तमा प्रधानमन्त्री केपी ओलीको सरकार बनेको एक वर्ष पुग्दैछ। एमाले सचिवालय बैठकले सरकारले एक वर्षमा गरेका कामबारे समीक्षा पनि गरिसकेको छ। बैठकले एमाले आफ्नो नेतृत्वको सरकारले स्थायित्वको सुरुवात गरेको ठहर गरेको छ। एमाले बैठकको ठहरहरू: एक वर्षको समग्र अवस्था सन्तोषजनक, सत्ता साझेदार दलहरूबीच समस्या नआएको, विपक्षी दलहरूले चर्चा गरे जस्तो सरकारको प्रदर्शन कमजोर नभएको। तर एमालेसँगको सत्ता साझेदार दलहरू बीचको भनाइ भने विपक्षमा छ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाइ एमालेको भनाइसँग मिल्दैन। उनी प्रतिनिधि सभामा 2/3 बहुमतको समर्थन पाएको सरकारले अपेक्षा अनुसारको परिणाम देखाउन नसकेको गुनासो गर्छन्। घटनाक्रम र अभिव्यक्तिहरू हेर्दा काङ्ग्रेसभित्र ओलीलाई साथ दिने पंक्ति खुम्चिँदै गएको छ। अर्कोतर्फ सीके राउत नेतृत्वको जनमत पार्टीकी सांसद अनिता देवी पनि सरकारले अपेक्षा अनुसार उपलब्धि हासिल गर्न नसकेको बताउँछिन्। यता सत्ता साझेदार दलहरूकै भनाई एमालेसँग मेल नखाँदा विपक्षीको भनाई त झन सकारात्मक हुने कुरै भएन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले सेवा प्रवाह र सुशासनका क्षेत्रमा सरकार चुकेको मूल्याङ्कन गरेको छ। माओवादी उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटा सरकार विफल नै भएको दावी गर्छन्। माओवादीका अनुसार मान्छेलाई जोगाउने र अरू मान्छेलाई छानी छानी पक्राउने वा मुद्दा लगाउने जस्ता काम भइरहेको छ। प्रमुख प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा पूर्व मन्त्री सुमना श्रेष्ठले स्थानीय तहदेखि संघीय स्तरसम्म आफ्नो पकड रहेको सरकारले आफ्नो मूल मुद्दा नै बिर्सिएको टिप्पणी गर्दै संविधान संशोधन बहस किन सेलाएर गयो उनको प्रश्न छ। सरकारको वर्ष दिन पुग्दा संविधान संशोधनको प्रक्रिया अगाडि बढाइएन भन्दा केही फरक पर्दैन, किनभने सत्तारूढ नेताहरूकै भनाइमा यो अवधिमा सरकारले संविधान संशोधनको पाँचौं प्रस्ताव विपक्षीहरू समक्ष राख्ने जाँगर समेत चलाइएन। बरु प्रधानमन्त्री ओलीले उल्टै संविधान संशोधन अहिलेको संसदीय कार्यकालमै नहुने अभिव्यक्ति दिएर पन्छिने काम गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप, शिक्षा क्षेत्रमा नयाँ सरकार बनेपछि थप अव्यवस्था बढेको र विश्वविद्यालयहरू असुरक्षित बन्दै गएको, उपकुलपति केशरजङ बरालले राजीनामा दिनुको कारण राजनीतिक दबाव रहेको, प्रधानमन्त्री ओलीले कैयौं घटनाक्रमहरूमा चुस्त व्यवस्थापन र सम्बोधन गर्न नसकेको, विकास निर्माणको काम लथालिङ्ग बनेको, 60 लाख मानिस गरिबीको रेखामुनि रहेको, उद्योगी व्यवसायीहरू चाउरिएको, विदेश जाने युवाहरूको भिड नघटेको निष्कर्ष प्रस्तुत गर्दै ओलीले प्रचण्ड नेतृत्वको सरकार बदल्नु परेको तर्क गरेका थिए। तर प्रधानमन्त्री बनेपछि ओलीको मुख्य जोड युवा पुस्तालाई प्रभाव पार्नमै देखियो। सरकारले गर्नै पर्ने ससाना नियमित कामको पनि जस लिन हत्ते देखिनु प्रधानमन्त्रीमा आम साधारणलाई प्रभाव पार्ने उद्देश्य रहेको बुझ्न सकिन्छ। यद्यपि पूर्व घोषणा बमोजिम आम नागरिकलाई उत्साहित बनाउने गरी सरकारको उपलब्धि देखिँदैन। पोहोर असार अन्तिम साता चौथो पटक प्रधानमन्त्रीको पदभार सम्हालिरहँदा ओलीले 300 दिनभित्र फ्लाइट लाइट र पारापिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने निर्णय गरेका थिए। नेपाली युवाहरूमा रहेको क्रिकेटप्रतिको आकर्षण बुझेका ओलीले मन्त्री परिषदको पहिलो निर्णयका रूपमा क्रिकेट रङ्गशाला निर्माणलाई राखिएको सूचना सामाजिक सञ्जालबाटै सार्वजनिक गरे। तर 300 दिन पुग्नु 3 दिन अघि ठेकेदारलाई आलोचना गर्दै ओलीले निर्धारित मितिमा काम हुन नसकेको जानकारी दिए र थप 2 महिनाको म्याद थपे। थपिएको 2 महिना भनेको वर्तमान सरकारको वर्ष दिन पुग्नु हो। संसद अधिवेशन नबोलाएर ओलीले गत पुस 26 गते भूमि सम्बन्धी सहित 6वटा अध्यादेश ल्याएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल र सत्ता सहयात्री अरू नेता मनाए पनि ओलीले उपेन्द्रलाई अध्यादेशहरूप्रति मनाउन सकेनन्। भूमि अध्यादेशप्रति असहमति जनाएका उपेन्द्रलाई मनाउन सरकारको लामो समय खेर गयो। तर पनि उपेन्द्र नगलेपछि भूमि बाहेकका अध्यादेश गत 21 फागुनमा पारित भयो। गत वर्ष असोज 29 गतेको बाढीले राजधानी सहित आसपासका जिल्लाहरूमा पुर्याएको क्षतिमा सरकारले आवश्यक कदम नचालेको विषयमा प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकको आलोचना पनि भयो। फागुन अन्तिमबाट सुरु भएको राजतन्त्र पक्षधर शक्तिहरूको प्रदर्शनको दोष सरकारकै कमजोर प्रदर्शनका कारण निम्तिएको कतिपयको बुझाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ सरकारले विपक्षीहरूलाई उत्तेजित बनाएको समेत आरोप लगाउँछन्। गठन भएको वर्ष दिनभित्र ओली सरकारले राजावादी शक्तिको सडक प्रदर्शन, शिक्षक आन्दोलनदेखि कुलुमान घिसिङ बर्खास्त भएको प्रकरण विरोध र भिजिट भिसा प्रकरणमा सदन अवरोधसम्म सामना गर्यो। गृहमन्त्री समेत आरोपित भएको भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्ष माओवादीले सदन अवरोध अन्त्य गरे पनि राप्रपा र रासोपाले निष्पक्ष छानबिनको माग गर्दै सदन अवरोध कायमै राखेका छन्। प्रधानमन्त्रीमा नियुक्ति भएदेखि नै चर्चा भए पनि प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो नआएको विषयलाई कतिपयले कूटनीतिक असन्तुलनका रूपमा व्याख्या गर्ने गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेर सिधै बेजिङ पुगेका ओलीले केही महिना अघि आफू छिट्टै भारत भ्रमणमा जाने बताए पनि त्यसको लामो समयसम्म पनि उनको भारत भ्रमण अनिश्चित बन्यो। शनिबार स्पेन गएका प्रधानमन्त्री त्यहाँबाट फर्किएपछि भारत भ्रमणमा जान लागेको विवरण सञ्चार माध्यमहरूमा आए पनि दुवैतर्फका सरकारी निकायहरूले त्यसको पुष्टि भने गरेका छैनन्। यसबीचमा परराष्ट्र मन्त्री आरजु राणा भने केही पटक भारत पुगेकी थिइन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका काङ्ग्रेस नेता महत भारतसँगको सम्बन्ध अझै मजबुत बनाउनु पर्ने आवश्यकता रहेको औल्याउँछन्। दुई तिहाई बहुमतको सरकारले विपक्षी दलहरूप्रति गरेको व्यवहारप्रति ती दलका नेताहरूले बारम्बार प्रश्न उठाउने गरेका छन्। रासोपा सांसद सुमना श्रेष्ठ सदनमा मात्रै नभएर सामाजिक सञ्जालमा भएका आलोचनाप्रति पनि सरकार असहिष्णु भएको टिप्पणी गर्छिन्। संसदीय प्रक्रियामा जस्तै आम साधारणको अनुभूतिमा पनि यो सरकार बलियो देखिएन, बरु सरकार उल्टै एकपछि अर्को राजनैतिक सामाजिक आन्दोलनको दबावमा पर्यो। ओलीको राजनीतिक प्रतिशोध। अहिले सहकारीको बचत अपचलन गरेको आरोपमा रासोपा सभापति रवि लामिछाने अदालतको आदेशका कारण पूर्वपक्षका लागि थुनामा छन्। त्यसअघि उनलाई अनुसन्धानका लागि झण्डै एक महिना हिरासतमा राखिएको थियो। रासोपाले आफ्ना सभापतिमाथिको मुद्दालाई राजनीतिक प्रतिशोध भन्दै आएको छ। चैत्र 15 गते तिनकुनेमा भएको प्रदर्शनका क्रममा निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड गरेको आरोपमा राप्रपा नेताहरूसहित राजतन्त्र पक्षधर कैयौं व्यक्तिहरूले मुद्दा खेपिरहेका छन्। प्रधानमन्त्री ओलीका प्रखर आलोचक दुर्गा प्रसाई अदालतको आदेशपछि पूर्वपक्षका लागि थुनामा छन्। राजतन्त्र पक्षधरको आन्दोलन असान्दर्भिक बन्नु पनि सरकारको उपलब्धि भएको गठबन्धनका नेताहरूकै दाबी छ। तर माओवादी नेता सापकोटा त्यसको खण्डन गर्छन्। मान्छे उतारेर गणतन्त्रको पक्षमा शक्ति प्रदर्शन गरेपछि राजतन्त्र पक्षधरको आन्दोलन निस्तेज भएको उनको बुझाइ छ। भ्रष्टाचारको आरोपमा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दालाई पनि उनको दलका नेताहरूले राजनैतिक प्रतिशोध भनेका छन्। अब केही सरकारका उपलब्धिका बारेमा पनि चर्चा गरौँ। एमाले उपमहासचिव ग्यावलीले दैलेखमा गरिएको उत्खननका क्रममा प्राकृतिक ग्यास भेटिएको र एक वर्षभित्रै त्यसको व्यावसायिक उत्पादन सुरु गर्ने निर्णयलाई सरकारको उपलब्धिका रूपमा चर्चा गर्छन्। ग्वार्कोमा बनेको ओभरपास, पुसदेखि सुरु हुने भनिएको नागढुङ्गा सुरुङ मार्ग र सिद्धबाबा सुरुङ मार्गमा भएको ब्रेक थ्रुलाई पनि सरकारमा रहेका दलहरूले उपलब्धिमा लिएका छन्। पछिल्लो समय विदेशी मुद्रा सिंचित बढेको विषयलाई पनि उपलब्धिका रूपमा लिन सकिन्छ। दुई तिहाई सरकारले काम गरेन। राजनैतिक स्थायित्वका निम्ति भनेर काङ्ग्रेस एमाले मिल्दा पनि वर्तमान सरकारले ढुक्कले काम गर्न सकेको भने देखिएन। प्रधानमन्त्री ओलीको मुख्य भाषण नै सरकार ढल्दैन भन्नेमा बित्यो। 2081 साउन 14 गते अर्थात् प्रधानमन्त्री बनेको 15 दिनदेखि ओलीले सरकार ढल्दैन भन्न थालेका थिए। हुन नसकेको भारत भ्रमण, विपक्षी नेताहरूको सार्वजनिक भाषण र सत्तारूढ भित्रै रहेको अन्तर्विरोधका कारणले पनि ओलीले निरन्तर सत्ता ढल्दैन भनिरहनु परेको बुझ्न सकिन्छ। यसको अर्थ हो दुई तिहाईले काम गरेन, जबकि 2081 साउन 6 गते प्रतिनिधि सभामा मत विभाजन हुँदा ओलीको पक्षमा 188, विपक्षमा 74 र एक मत तटस्थ परेको थियो। यसरी स्पष्ट दुई तिहाईको समर्थन हुँदा प्रधानमन्त्री ओलीले सरकारको स्थायित्वबारे कुनै चिन्ता लिन नपर्ने हो, तर व्यवहारमा ठिक उल्टो भयो। ओली सरकारको वर्ष दिन पुग्दा राष्ट्रिय सभामा त सत्तारूढ अल्पमतमै परेको छ। प्रतिनिधि सभामा 5 सिट र राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालले यही असार पहिलो साता समर्थन फिर्ता लिने निर्णय गरेको छ। उपेन्द्र यादव नेतृत्वको यो पार्टीको निर्णयले प्रतिनिधि सभामा असर पर्ने देखिँदैन, तर राष्ट्रिय सभामा सत्तारूढसँग 28 सिट, काङ्ग्रेससँग 16, एमालेसँग 11 र लोसपासँग 10 मात्र बाँकी छ। 59 सदस्यीय राष्ट्रिय सभामा विपक्षीतर्फ चाहिँ बहुमत 29, माओवादी 17, एकीकृत समाजवादी 8, जसपा नेपाल 3, राष्ट्रिय जनमोर्चा 10 जुटेको छ। वामदेव गौतम कता उभिन्छन् स्पष्ट भने छैन। यसरी राष्ट्रिय सभामा अल्पमत हुनुको असर भने सरकारले भोगिसकेको देखिन्छ।
तपाईको विचारमा ओली सरकारको एक वर्ष यात्रा कस्तो रह्यो? कमेन्टमा लेख्न नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।